आज मिति 2081 साल माघ महिनाको 12 गते शनिबार। जीवन बिमामा आबद्ध भएर समाजको सुरक्षाका लागि खटिने धरानका सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा आबद्ध हाम्रो जनशक्तिहरू ल तालिम सहभागी भइरहेका छौँ। तालिम सुरुभन्दा अगाडिको फोटो सेसनमा हामी छौँ। ल।
यस सिप विकास कार्यक्रमको प्रमुख अतिथिको रूपमा कम्पनीको केन्द्रीय कार्यालयबाट पाल्नुहुने आदरणीय व्यक्तित्व कम्पनीका डिप्युटी चिफ एक्जिक्युटिभ अफिसर आदरणीय निराजन कडेल सरलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको निमित्त कम्पनीका ह्युमन रिसोर्स हेड आदरणीय सन्दीप सिंह सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर कम्पनीका ARM area regional manager Trilochan Shrestha सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै आजको यस कार्यक्रमका मोटिभेटर ट्रेनर लाइफ कोच उहाँको उपस्थिति सायद भइसकेको छैन, उहाँको नाम घोष गरिराख्न चाहन्छु। लाइफ कोच मिस्टर सौरभ लोहानी उहाँको उपस्थिति पश्चात म जोड्ने नै छु। यसै गरेर आजको यस कार्यक्रममा उपस्थिति जनाउनुहुने एजेन्सी फोर्सबाट TOT top of the table आदरणीय नमिता न्यौपाने म्यामलाई पनि म आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर कम्पनीका एजेन्सी फोर्सबाट हुनुहुन्छ यहाँ एमटिआरटीज्यूहरू, उहाँलाई पनि सोही स्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हुनुहुन्छ एमडिआरटी तीर्था घिमिरेज्यू, यसै गरेर हुनुहुन्छ एमडिआरटी बुलु राईज्यू, स्मृति सापकोटा एमडिआरटी उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर हुनुहुन्छ एमडिआरटी सीता श्रेष्ठ, उहाँलाई पनि आसन ग्रहण निमन्त्रणा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हुनुहुन्छ एमडिआरटी रम्भु कुमार राम, उहाँलाई पनि एमडिआरटीको आसन ग्रहण गरिदिन हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। एमडिआरटी मेनुका गिरिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत नाम छुट्न गएको रहेछ भने पनि सम्पूर्ण एमडिआरटी साथीहरूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो स्किल डेभलपमेन्ट प्रोग्राम सिप विकास कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई कार्यक्रम सुरुवात भइरहँदाखेरि यहाँहरूसँग भएको ग्याजेट्सलाई साइलेन्ट मोडमा राखिदिन हुन पनि मैले अनुरोध गर्न चाहेँ, किनभने यहाँहरूको ग्याजेट्सको मिठो धुनले कार्यक्रममा अलिकति पज गर्नेछ। तसर्थ कृपया यहाँहरू सबै लिडर हुनुहुन्छ, साइलेन्ट मोडमा राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्न चाहेँ। यस हलमा रहेका सम्पूर्ण उपस्थित लिडरहरू सँगसँगै उपस्थित रहनुहुने हाम्रा प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरूलाई खदा सम्मान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबै आफ्नो जिम्मेवारीमा तदारुकताको साथ रहिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। अहिले हामी यो सानिमा रिलायन्स life insurance company limited एक नम्बर प्रदेशको आयोजनामा हुन गइरहेको सिप विकास कार्यक्रम स्किल डेभलपमेन्ट प्रोग्राममा छौँ। तसर्थ यो कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण जोरदार ताली बजाएर यो स्वागत सम्मानलाई साथ दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। सँगसँगै हलमा उपस्थित रहनुहुने सम्पूर्ण लिडर साथीहरूलाई पनि सदाले सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र हलभन्दा बाहिर रहनुहुने साथीहरूलाई पनि हलभित्र प्रवेश गराउनको निमित्त तपाईँ सम्पूर्ण लिडर साथीहरूले उहाँलाई हलभित्र निमन्त्रणा गर्न अनुरोध गर्न चाहेँ। र लिडर साथीहरू सबैजनाले यो हललाई सम्पूर्ण भोलन्टियर साथीहरू यो चारौँ तर्फमा रहेको चारैवटालाई सबैजनाले खदा अर्पण गरिदिनु होला। हामी अत्यन्तै टाइट सेड्युलमा छौँ। यो हामीलाई थाहा छ, कृपया यहाँलाई एउटा कुरा म भन्न चाहन्छु, जबकि बजाउनेछौँ। तसर्थ सम्पूर्ण हलमा उपस्थित रहनुहुने व्यक्तित्वहरूलाई उठेर राष्ट्रगानमा सरिक भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया हललाई म अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो
Respected DCO sir, Chief Human Resource Officer sir, respected Provincial sir, respected MDRT Namita ma'am लगायत सम्पूर्ण MDRT म्यामहरू, सरहरू, म त्रिलोचन श्रेष्ठ यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले सबैलाई आफूले आफूलाई र हामी सबैलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्छु। आज हामी धेरै लामो प्रतीक्षापछि यो क्षणमा आइपुगेका छौँ। लगभग पहिलो क्वार्टर, दोस्रो क्वार्टर सकिसके पछाडि हामी माघको यो मौसममा भेला भएका छौँ। टाढा टाढाबाट पनि आउनुभएको छ, त्यसै गरी नजिकैबाट पनि हुनुहुन्छ। यो इटहरीको रमणीय रिसोर्टमा यहाँहरूलाई देख्न पाउँदा म लगायत हामी सम्पूर्ण टिमहरू हर्षित भएका छौँ। यहाँहरूले चिसो मौसमको परवाह नगरिकन आफ्नो एउटा हप्तामा एक दिन मिल्ने छुट्टीको पनि मतलब नगरेर केही सिकौँ, केही सिकाउँ र केही अनुभव सेयर गरौँ र नयाँ कुरा केही सिकौँ र बाँकी आफ्नो क्यारियरलाई, जुन सानिमा रिलायन्स लाइफ इन्सुरेन्सको क्यारियर छ त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने हेतुले तपाईँहरू यहाँ आइदिनु भएको छ। त्यसमा हामी ज्यादै नै हर्षित छौँ। र मलाई के लाग्छ भने अब प्रदेश एक दौडिन्छ। हिजो कस्तो थियो बिर्स्यौँ र अब दौडिन्छ, किनभने यहाँ सबै कम्पनीका एउटा एउटा लेभलमा बिजनेस दिएर, व्यापार गरेर र आफ्नो अनुभव निखारेर भर्खरै नयाँ ब्रान्च म्यानेजर साथीहरू, मार्केटिङ अफिसर साथीहरू नियुक्त हुनुभएको छ र विभिन्न कम्पनीबाट अर्को कम्पनी छोडेर एजेन्सी म्यानेजर ज्यूहरू पनि आउनुभएको छ र हामीलाई विश्वास छ अब प्रदेश एक दौडिन्छ र यसको लागि हाम्रो कर्म सरले नेतृत्व गरिराख्नु भएको छ र उहाँलाई पनि यसै कार्यक्रम मार्फत फेरि पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण ब्रान्च म्यानेजर, त्यसै गरी मार्केटिङ अफिसर, CSC र एजेन्सी म्यानेजर सम्पूर्णलाई जो भर्खरै नयाँ कम्पनीमा आउनुभएको छ र उहाँलाई पनि म पुनः स्वागत गर्न चाहन्छु। र यो चिसो मौसममा त्यस्तो मौसमलाई परवाह नगरिकन काठमाडौँबाट पाल्नुभएका नेपाली इन्सुरेन्स इन्डस्ट्रीकै आइकोनिक पर्सन श्री निराजन कँडेल सरलाई पनि म व्यक्तिगत र हामी सम्पूर्ण प्रदेश एकवासीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु। त्यसै गरी एउटा कम्पनीलाई एउटा स्वस्थ, मर्यादित र एउटा रिपुटेड कर्मचारीहरू राखेर कम्पनीलाई यहाँसम्म ल्याउने महत्त्वपूर्ण योगदान गर्नुहुने सन्दीप सिंह सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यो हाम्रो सम्पूर्ण हल एकदमै मुस्कानले भरिपूर्ण छ र तपाईँहरूको यो मुस्कान कार्यक्रम अन्त्यसम्म पनि मैले देख्न पाऊँ र खुसीले जसरी आउनुभएको छ त्यसै गरी नै यो हलबाट बिदा हुँदा पनि तपाईँहरूलाई कुनै अल्छी नलागोस् र हाम्रो सम्पूर्ण सपोर्टेड टिम मेम्बरहरू हुनुहुन्छ, त्यस्तो केही परेमा तपाईँहरूले आफ्नो सम्बन्धित ब्रान्च म्यानेजर सिएससीलाई भन्नुहुनेछ भन्ने मैले महसुस गरेको छु। र हाम्रो आजको मोटिभेसनल ट्रेनर अथवा लाइफ कोच भन्न चाहन्छु सौरभ लोहनी सरलाई पनि म यही मञ्चबाट स्वागत गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने unity is the best policy. हामी हिजो सानिमा थियौँ, रिलायन्स थियौँ, अब आइएमईबाट पनि धेरै साथीहरू आउनु भएको छ, युनियन लाइफबाट पनि धेरै आउनु भएको छ साबिक, अहिले हिमालयन लाइफ। र समग्रमा हामीले एउटा साझा मञ्च तयार गरेका छौँ र एकले अर्कालाई सम्मान गर्न सिकौँ, एकले अर्काको अस्तित्व स्वीकार गर्न सिकौँ र एकले अर्कालाई हात मिलाउन सिकौँ र एकले अर्काको काँधमा काँध मिलाएर हिँड्न सक्यौँ भने मैले भनेको अघि जुन कोशी प्रदेश दौडिन्छ भनेको छु, अब दौडिन्छ। र यो महान कार्यको लागि यो एउटा महान मेला हो र यस मेलाबाट एउटा राम्रो सन्देश लिएर जाउँ र हामी पहिला आफूलाई, आफ्नो परिवार, समाज र सिङ्गो राष्ट्रलाई एउटा समुन्नत आर्थिक विकासको बाटोमा अगाडि बढाउँ भन्ने मेरो शुभेच्छाको साथ आजको कार्यक्रम एकदम सफल रहोस् र सफल बनाऊँ हामी सबैजना मिलेर। र पुनः सम्पूर्ण यस हलमा उपस्थित महिला तथा सज्जनवृन्द महानुभावहरूमा स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय सानिमा रिलायन्स।
Thank you ARM sir, उहाँले यो कार्यक्रमलाई स्वागत गरिसक्नु भएको छ। डेप्युटी चिफ एक्जिक्युटिभ अफिसर आदरणीय निराजन कँडेल सर सँगसँगै प्रोभिन्स हेड आदरणीय कर्माज पौडेल सर लगायत उपस्थित रहनुहुने HR head Sandeep Singh sir म यहाँ अगाडि निमन्त्रणा गर्न चाहन्छु। साथै उपस्थित रहनुहुने सम्पूर्ण लिडर साथीहरू हलमा रहनुहुने सबैजना उठेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीलाई निरन्तर राखिदिनु होला। आधिकारिक विचारहरू राखिदिन हुनको निमित्त आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा कम्पनीका DCO respected sir Nirajan Kandel सरलाई म निमन्त्रणा गर्न चाहन्छु। कृपया उहाँलाई हार्दिक स्वागत गर्नु।
नमस्ते नमस्ते। तपाईँहरू सबैजनालाई देखेर म अत्यन्त खुसी भएको छु र सर्वप्रथम त यहाँहरूलाई आज स्याटरडे शनिबारको दिन घरमा विभिन्न किसिमको काम थियो होला, घरको कामलाई साइडमा राखेर तपाईँहरूले यो हाम्रो अभिकर्ता सिप विकास कार्यक्रम यो प्रोभिन्स 1 को कार्यक्रममा तपाईँहरू यहाँ आइदिनु भयो। यो प्रोग्रामलाई चाहिँ सफल बनाउनको लागि साथ दिइरहनु भएको छ र अन्तिम समयमा पनि साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। यहाँहरू सबैजनालाई चाहिँ म स्वागत गर्न चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै स्वागत गर्न चाहन्छु।
र म मेरो प्रस्तुति चाहिँ सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ एकजना व्यक्तित्वलाई चाहिँ म फर्मली तपाईँले चिनिसक्नु भएको छ, उहाँलाई फर्मली म welcome पनि गर्न चाहन्छु। र उहाँको कुरा गर्नुभन्दा पहिला चाहिँ मैले उहाँसँग चाहिँ ब्रिफ टाइम मात्र भेटेको छु, धेरै समय लामो समय उहाँसँग भेट्ने मैले अवसर पाएको छैन। सम्भवतः हिजो आएपछि उहाँसँग म लगभग 3-4 घन्टा 5 घन्टा उहाँसँग समय बिताएँ। त्योभन्दा अगाडि पनि हामी हेड अफिसमा भेटेका थियौँ। पर्सनली नै म के भन्न चाहन्छु भने उहाँ चाहिँ मेरो लागि पनि एउटा सोर्स अफ इन्सपिरेसन चाहिँ हो। र उहाँसँग भेट्दा, उहाँसँग कुरा गर्दा जुन पोजिटिभ भाइब, पोजिटिभ कुराहरू, जुन प्रोफेसनलिजमदेखि लिएर त्यो लेभलको चाहिँ प्रवीण हामीले पाएका छौँ।
कार्यक्रम दौरानका सङ्ग्रहित शब्दचित्रहरू क्रमशः प्रस्तुत गर्दै जानेछु। च्यानललाई सब्सक्राइब गरी आपसमा सेयर गरी हेर्नुहोला। धन्यवाद।